दाइले परवल,
अब बहिनीले के अरे कति वर्षपछि
कहाँ एक दिन दुई दिन त वरिपरि अरू
दाइले स्पेसल चिया बनाउँदै हुनुहुन्छ। अनि म चिया खान्न थिएँ नर्मली, तर यहाँ दाइले बनाउनु भयो भएर अलिकति चिया पनि खान्छु भनेको छु।
आफ्नैमा छ त मोटर।
गोबर सोहोर हालेर यहाँ पुरै रेडी रहेछ। ल के अरे हामी चाहिँ खोइ त यहाँ स्विमिङ गाउँको भिलेजको लिएर
यताबाट हिँड्नु न, यताबाट। It's my mistake, sorry guys.
कान्छो छोरोलाई दाइले लडाइदिने भयो। ल
ल
डन्डी नै छैन।
डन्डीवाला नि छ त्यहाँभित्र
ल फेरि अगाडिमा भेट्न नि परे के फेरि के गर्नु।
खाते कहाँबाट पाइसकेछ क्या।
ओ सृष्टि बहिनीले यहाँ काँक्रो काटिन्। तिमीले बनाउने हो अचार?
केही डाउट छ र?
डाउट छैन। यहाँ दाइले परवल
अब बहिनीले के अरे कति वर्षपछि त नभनौँ, कति महिनापछि दाइले बनाएको तरकारी खाने हुनुभयो।
खाने, अस्ति भर्खर खाएको थिएँ, फेरि खाने सौभाग्य मिल्यो क्या।
अब कटरै खाइन्छ
तर यो सानोमा तपाईँले यो रस हालेर बनाउँदा पनि कस्तो माछा माछा खालको आउँथ्यो है।
हजुर।
परवलमा पुरै रस हालेर बनाइदिनु हुन्थ्यो नि।
पहिला तोरी किनेर हाल्नु पाएन।
वा वा, पावर 21को पावर।
म चाहिँ पहला म चाहिँ।
आजको मर्निङ चाहिँ यतैबाट मैले स्टार्ट गरेँ। यहाँ हेर्नु हाम्रो दाईको पौरख मेहनत। हाम्रो भाउजू पार्लर पनि गर्नुहुन्छ, यस्तै परे थ्रेडिङ गर्ने, कपाल स्ट्रेट गर्ने, अनि यहाँ यस्तै पऱ्यो नि, यहाँ मजाले यहाँ आएर सुइँका सुइँ बाल्टिनभरि दुध पनि।
त्यसमा भर्यो।
मान्छे म पार्लर गर्न थालेपछि पुरै उहाँ स्ट्यान्डर्ड बन्छन्। यहाँ हेर्नु मान्छे यहाँ कपाल स्ट्रेट गर्ने उ गर्ने, फेरि यहाँ यस्तो पऱ्यो भने हेर्नु त हाम्रो भाउजूको मेहनत।
अब के गर्नु, कहिले फेसियल गर्नु पर्यो, कहिले गाई पाल्नु पर्यो, गर्नु परिगयो नि। अब एउटा लास्ट
भाउजूको आँट हौसलाले दाइले यहाँ यति ठुलो प्रोजेक्ट सञ्चालन गर्नुभएको छ। हाम्रो यहाँ मिस्टर सम्बोली धेरै मेहनती हुनुहुन्छ उहाँ, फेरि एकदम लगनशील, मेहनती, लोयल, इमान्दार भन्न चाहन्छु म उहाँलाई चाहिँ। हेलो, नरिसाउ ल। ए छानी, ए छानी हो, छानी मुसु, म त केही दिन्न त। अनि यसले आफ्नो भएको दुध खान पाउँछ कि पाउँदैन? यसले आफ्नो भएको दुध खान पाएको कि छैन? त्यही त, म त फेरि आमा भए भएर मलाई यस्तो चिन्ता लाग्छ फेरि बहुत।
यसले अब तिम्रो ऊ हो कि आफ्नो ऊ आमाको चाहिँ दुध खान जान्दैन यसले।
अनि के बोतलमा हालेर खुवाइदिने?
सुरुमा बोतलमा, पछि बाटामा राखेर पिउने।
ए, तपाईँलाई कतिको खुसी लाग्छ यहाँ दाइले यसो गालीसाली त गर्दैन नि हाम्रो दाइले? किन एकदम साइलेन्ट मोडमा जानुभयो त?
बोल न,
सुशील दाईसँग कतिको खुसी हुनुहुन्छ? Are you happy or not? यो साँच्चीकै साँच्ची नै इङ्ग्लिसै बुझ्नु हुँदो रहेछ।
बोल न, ह्याप्पी बोल न। ए
मैले चाहिँ साथीहरू नेपालीमा क्वेसन सोधेको, उहाँले रेस्पोन्स गर्नु भएन। अनि जब मैले इङ्ग्लिसमा क्वेसन गरेँ यस यस भन्नुभयो। हेर्नु यहाँ यो दुईवटा 15-15 लिटरको, यो 10 लिटरको दुईवटा भाँडो भरिसकेको छ, यो भरिन बाँकी छ। अनि लास्ट भाउजूले त्यहाँ लास्ट गाई दोइरहनु भएको छ। 3-4 बजेदेखि नै झन्डै झन्डै 4 बजेदेखि उठेर उहाँहरूले दुहुन सुरु गर्नुहुन्छ। 8वटा गाई छ है भाउजू, 8वटा गाईको।
हजुर,
अनि लगभग 2 घन्टा 1 घन्टा 2 घन्टा कति टाइम लाग्दो रहेछ। अब यो छानेर सट्ट त्यहाँ हालिन्छ गाईहरूलाई।
आज अझै गोठ बढाउने काम भ्याएन,
अब हाम्रो यो उसलाई दिने, छोरीलाई दिने,
ए त्यसकै हो?
त्यसैको छोरी
त्यसैको छोरी।
ए
यो 2.5 किलो दुध खान्छ।
अनि बेलुका 2.5 लिटर खान्छ, 5 लिटर बेलुका खानुहुन्छ
फोन
अब एकछिन फोन उठाउन नि गाह्रै पर्छ हामीलाई।
अहिले। उहाँले यसरी खाने ल ओखराङ उठ भोक
आमा बिचरा बिचरा अब खुट्टा उ हेर्नु त।
त्यस्तै हो,
लागेको कि
आँटेको
मान्छेको भयो भने चाहिँ
दुई टाइम। ए
बिहान बेलुका
ए यो सेकेन्ड टाइम हो।
होइन, अब
ए ए
बिहानको हो।
बेलुका खानुहुन्छ उहाँले।
अँ
अब बेलुका हो। 1 2 दिन 3 दिन 4 दिनसम्म चाहिँ दुध धेरै भएको कारणले 3 चोटि दुने हो।
उसले आमाको दुध खान जान्दैन,
खुन देखेकै छैन।
कहाँ छ भने थाहा छैन,
अनि त अनि यसलाई बिचमा भोक लाग्दैन?
लाग्दैन, फुल भएर बस्छ। अब अरू चाहियो भन्छ, अब हेर पुगेन भनेपछि ऊ अब फेरि माग्छ।
ओहो, वेट वेट, एकछिन एकछिन वेट। अँ
ऊ त सूक्ष्म नजरबाट उसले हेरिरहेको हुन्छ
अँ गुड मर्निङ गाइज, हामी कहाँ छौँ त म देखाउँछु हजुरहरूलाई हामी कहाँ छौँ भनेर। चिया पिउनु भयो त? नयाँ भ्लग आइसक्यो, भ्लग पनि हेरिदिनु ल साथीहरू, टकाटक भ्लग हेरिदिनु। यस हामी चाहिँ यहाँ तराई मामा घर आएको छौँ। अनिखेरि सुरुमा मैले तपाईँहरूलाई यहाँ मकै देखाइदिएँ होइन। मकैको यहाँ माथिको टुप्पोहरू चाहिँ सबै काटेर यसरी सुक्न दिने रहेछन्। टक्क लाएर यति भयो भने सुगा बस्यो भने थाहा भयो, मकै पनि टक्क सुक्यो। अनि फेरि ऊ त्यहाँ पर दाईको व्यावसायिक गाई पालनको गोठ छ। अनि यहाँ आँपहरू पनि देख्न सक्नुहुन्छ। यहाँ कटहरको बोट छ अस्ति देख्नु भएको। ऊ पर आँप छ, ल म जुम गरिदिउँ। यस हेर्न त कति सानो बोट छ, कति धेरै आँप छ। यहाँ चाहिँ टन्न पराल राखिएको छ। यो चाहिँ गाईहरूको खानाको के हो? किन किन तानिसकेको हजुर? नबोल्ने, मैले हजुरलाई देखाएको छैन। काम कारबाही।
फर्स्ट चिया होला होइन? बाबुले पनि खाइसक्नु भयो? खानुभयो? अब हामी तिनजना मामापट्टि नै हो नजर चाहिँ, नजर चाहिँ मामापट्टि नै हो।
पहिलोचोटि शरद सबभन्दा फर्स्टमा उठ्यो बच्चा पार्टीमा। शरदभन्दा नै अगाडि त सर उठ्नु भएको हो है। सर जय नेपाल भनिदिउ छोरो। आँखा अलिअलि सुन्ने जस्तो भएको छ।
होइन।
दाइले स्पेसल चिया बनाउँदै हुनुहुन्छ। अनि म चिया खान्न थिएँ नर्मली, तर यहाँ दाइले बनाउनु भयो भएर अलिकति चिया पनि खान्छु भनेको छु।
आफ्नैमा छ त मोटर।
त
खेतमा छ ल, हिँड्नु चलाइन्छु एक घन्टा जति।
एक ग्लास दुध लिएर बसिसकेको छु म। चिया खाने बेला भयो साथीहरू, चिया खान थालेको। हामीले चाहिँ मस्त चिया बनाउनु भएको छ। यहाँ शरद भाइले चाहिँ चियासित खानालाई बिस्कुट ल्याइदिएको। यहाँ सर चाहिँ अग्रसर हुनुभएको। सरको खाजा मैले यहाँ ल्याइसकेको छु। उल्टो हुँदैन यो, पापा खानुपर्छ। चिया बिस्कुट खाइयो, अब चाहिँ एक ग्लास दुध खान थालेको साथीहरू। ल लुक एट here. आज चाहिँ हाम्रो खिर, आलु भुजिया, पुरी अचारको प्रोग्राम छ। अनि पुरी अचार चाहिँ खासै कसैलाई मन पर्दैन, त्यो चाहिँ स्किप गरेर हामीले खिर र भुजिया मात्रै बनाउनु थाल्यो नि त दाइ। त्यही त। अनि दाईहरूको आज चढाउनु पर्ने पनि छ, अहिले जानुहुन्छ उता कता मन्दिर, हामी पनि पछि पछि लाग्छौँ कहाँ रहेछ भनेर हेर्नलाई। अनि अरू के छ त दाइ हालखबर?
एकदम ठिक।
ठिक छ है?
मैले यो हेल्प गरेको
त्यस्तो तनाव सनाव केही छैन नि अहिले?
अहिले त छैन।
सो गाइस, आज चाहिँ गाईलाई भ्याक्सिन लाउने दिन हो होइन।
सुई लगाउनु बहुत हैरान परेन न।
यो पनि आफ्नै बारीमा फलेको फर्सी एकदम।
आफ्नै बारीमा फलेको फर्सी, आफ्नै दाइले बनाउनु भएको तरकारी दिदीको लागि चाहिँ, मेरो लागि त बाबा हो।
यस के बाबा आउने ल कति अब
फेरि त्यहाँ सजिलो बाटो छोडेर उकालै बाटो आउनुपर्छ कि उसलाई।
अब भाउजूले झन्डै झन्डै पूजा सक्नुभयो। अब अलिकति पसेर छुट्याएर भान्जालाई दिनुहुन्छ, भान्जा खाएर सुत्नुहुन्छ। खिर खान थाल्नुभयो शिवांशले, अनि फेरि यहाँ शरदले, सृष्टि त्यहाँ छिन्, अनि फेरि हाम्रो घिम्टे सर त्यता हुनुहुन्छ। मेरो भाग यहाँ छ, यी मस्त छ, टन्न छ। कस्तो छ सर? एम्मी छ आलु भुजिया हो र?
सो गाइज, अब चाहिँ हामी पसल गइरहेछौँ होइन, अब घरको केही सामानहरू किन्न। आज दिदीहरू पम्पसेटमा नुहाउने रे, घरको मोटरमा ननुहाउने रे। अब त्यही भएर अलिकति एक्साइटेड छौँ हामीहरू चाहिँ। यो चाहिँ लामीडाँडा टोल हो, यहाँ चाहिँ भोटे मगर धेरै बस्छन्। सो गाइज, हामीले चाहिँ लामीडाँडाको 3-4वटा पसलमा गयौँ। दिदीहरूले युज गर्ने हेड एन्ड सोल्डर स्याम्पू चाहिँ हामीले कतै पनि पाएनौँ। अबको डेस्टिनेसन भनेको चाहिँ उचिडी हो। अब उचिडीमा नि पाएन भने के गर्ने गाइज थाहा छैन है। सो फाइनली गाइज, हामीले हेड एन्ड सोल्डर स्याम्पू पायौँ होइन। यहाँ हावाले चाहिँ मेरो साउन्ड अलिक बिग्रेला सायद होइन। हामीले चाहिँ हेड एन्ड सोल्डर स्याम्पू पाएर अब हामी घर जाँदै हो। जे भए पनि उचिडी आएर हाम्रो कुरा चाहिँ पुग्यो
यो मस्त हाम्रै मकैबारी भने होइन यो,
हो, तर काट्ने बेला भएको छैन।
काट्ने बेला भएको छैन रे यो। अनि फेरि
हाम्रो अरू चाहिँ उहाँ माथि छ, तल्लोपट्टि छ। अनि यो बरपिपलको चौतारी पनि हाम्रै हो,
अनि यहाँ चाहिँ रहेछ, अनि यहाँ स्वामीको बोट पनि रहेछ,
हाम्रै हो। कति गहिरो थियो, पछि यो माटो हालेर बाटो बनाउँदाखेरि।
अनि यो के अरे सिमलको बोट पनि रहेछ।
यो सब बोटहरू हाम्रै हो।
यहाँ बाँस पनि छ,
अनि बाँस पनि हाम्रै हो यो।
म्यामले बताउँदै हुनुहुन्छ।
हजुर सुन्नुहोस् यो है,
अनि हाम्रो सम्बोलीजी हो अगाडि कता तम्सिनु भएको।
उहाँ हाम्रै बारीमा ढोर काटिरहेको छ। That's why.
तपाईँहरूलाई मेन कुरा देखाइदिन बाँकी छ, यहाँ गुइठा हेर्न बाँकी छ।
यो चाहिँ के अरे आगो बाल्नलाई दाउरा बनाएको जस्तै हो, यस्तो दाउरा हुन्छ। मलाई पनि मम्मीले भन्नुभएको, हाम्रो घर युज त गरेको छैन, मलाई एउटा के थाहा छैन, तर यो बल्यो भने दाउरा जस्तै बल्छ अरे भन्ने मैले सुनेको थिएँ।
अनि यो आफ्नै लागि व्यक्तिगत जसले बनायो त्यो आफ्नो लागि हो कि बेच्नको लागि हो?
आफ्नो लागि हो, आफ्नै लागि हो, तिनीहरूको बेच्दैन हो।
ए ठिकै छ ल।
गाउँमा कसैले बाल्दैन है, उ त्यो घर
तर एकदम राम्रो हो अरे नि होइन गुइठा बाल्नु त।
दाउराको बचत हुन्छ।
दाउराको बचत, अनि फेरि वातावरण पनि अलिकति प्रदूषित रहित हुन्छ अरे भन्ने सुन्नमा आएको छ। के हो एक्ज्याक्टली मलाई पनि थाहा छैन। यहाँ
बाले भएको त आउनलाई त हामीले
यो परालको कुइनो त हाम्रो होइन, कुइनो कि के अरे
होइन, परालको कुही नै भन्छ होला सायद, थाहा छैन मलाई पनि, तर कसको पनि थाहा छैन मलाई। हाम्रो होइन, हाम्रो भुस काटेर भुस घरमा हाल्ने गरिन्छ। पराल चाहिँ परालको सिजनमा
कहाँ पम्पसेट भने त्यो अस्तिको त्यो खोलाको छेउको हो कि क्या हो?
थाहा छैन। हामी रङ ठाउँमा आयौँ, उताको ठाउँ हो होइन यो ठाउँ, उता हो, उहाँ माथिको बाटोमा।
ल यो हेर्नु त, यो
ऊ बाबा त त्यो
त्यही त कहाँ कहाँ लिएर त
It's my mistake, sorry guys.
गोबर सोहोर हालेर यहाँ पुरै रेडी रहेछ। ल के अरे हामी चाहिँ खोइ त यहाँ स्विमिङ गाउँको भिलेजको एकदम स्विमिङ मेन फिल गर्ने भनेको लाइनै रहेनछ।
यताबाट हिँड्नु न, यताबाट। फर्स्ट टाइम हो गाउँमै भए पनि।
ल म त सानोमा कति पढेँ, घरको घरकै हो यो, मामा घरकै, मामा घरकै। यहाँ लाइन कुरेर लाइन सबैभन्दा ब्याड लक भनेको यतिखेर लाइन छैन। हजुर
उता क्लिक क्लिक मैले भने हाम्रो भन्छ ल।
यो लाइन चाहिँ छैन साथीहरू, के गरी बस्ने। अनि हाम्रो यहाँ स्मल मिनी पार्टी हुँदैछ होइन, बुढाहरूले खाएर सकिसके।
ट्राई गर्नु न रोक्नु, म क्यामेराबाट खिच्छु।
म त्यताबाट छु त्यो सानो यताबाट टल्किन्छ नि त।
तपाईँले खाने पेट पनि चाहिँ बाहिर टमाटर। सो गाइज, उतादेखिको चाहिँ हाम्रो कुन कुन हो भन्दाखेरि बारी होइन, यो उयो कता गयो त्यहाँदेखिबाट उहाँकोदेखिबाट अनि उहाँबाट
गोबर चाहिँ किन हाल्यो भन्छ र सृष्टि? सृष्टि
भैँसनी दिदी भन न
उतासम्मको, अनि त्यो पछाडिसम्म, अझ पछाडिसम्मको।
हेलो।
के टी सर्ट। हामी चाहिँ जहाँ पुगे पनि पानी पर्दो रहेछ। आज गएर उहाँ मोटरमा पम्पसेटमा नुहाउने भनेको लाइन पनि गयो, ब्याड लक। अनि यतिखेर पानी पर्यो, दुईवटा भुराहरू नुहाइरहेछन्, कता पुगे? ऊ यसलाई हाच्छिउँ आइसक्यो, पानीमा जान्न बाह्र उसलाई औडा भइसकेको छ।